धरणी गर्भसम्भूतं विद्युत कान्ति समाप्रभं कुमार शक्तिहस्तं तं मंगलम प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मंगलकर्ता उनै गुरु गणेश हुनुहुन्छ। गुरु गणेशले सम्पूर्णमा आनन्द प्रदान गर्नुहुने उनै गुरु गणेशमा सतत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगन, चोटाकोठा अनि यहाँहरूकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत आजको दिन यहाँहरूको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा भेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल मार्ग 9 गते मङ्गलबार, तदनुसार 25 नोभेम्बर 2025 पञ्चमी तिथि 31 घडी 47 पल उपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र 37 घडी 13 पल उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। यसको बादी योगमा गण्डयोग कौलवकरण आज बिहान सूर्योदय 6 बजेर 34 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। आज मङ्गलबार, चन्द्रमा मकर राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, गरिरहेको काममा बाधा आउने देखिन्छ। दाजुभाइमा अनावश्यक रूपमा मनमुटावको सामना गर्नुपर्ने योग छ। स्थायी सम्पत्तिको विषयलाई लिएर मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। वृष राशि, पशु तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आजको दिनमा शारीरिक आलस्यताले गर्दा काममा समेत बाधा अडचन नआउला भन्न सकिँदैन। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। आर्थिक क्षेत्रका बाटाहरू प्रशस्त रूपमा सञ्चालनमा आउने देखिन्छ। काममा भएको लगनशीलता र सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा मान सम्मानमा समेत वृद्धि भएर जानाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, पुराना साथीभाइसँग भेटघाट हुनाले काममा थप लगानी बढाइने योग छ। आयमा वृद्धि भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आजको दिनमा भोज भतेरमा समेत सहभागी भइने योग छ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सक्नाले सबैको प्यारो बनिनेछ। सिंह राशि, पठन पाठनमा बाधा आउने योग छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने देखिन्छ। राज्य पक्षबाट कष्टता पाइनुका साथसाथै स्वास्थ्यमा समेत गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। आजको दिनमा जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने देखिन्छ। कन्या राशि, विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। छुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। धार्मिक कार्यमा बाधा हुने योग छ। वाहन सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। आजको दिनमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, विपरीत लिङ्गबाट आकर्षण पाइने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। तर्क वितर्कमा तपाईँकै जित हुने योग छ। आकस्मिक रूपमा धनलाभ मिल्नुका साथसाथै स्वास्थ्यमा समेत सुधार भएर जानाले मनमा खुसी छाउनेछ। वृश्चिक राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिने योग छ। पारिवारिक सरसहयोग प्राप्त हुने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। आकस्मिक रूपमा धर्म कर्मतर्फ मन जानाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। पारिवारिक सरसहयोग प्राप्त हुँदा सबैको प्यारो बनिनेछ। धनुराशि, मान सम्मानमा आघात पुग्नेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। धनमान समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। स्वास्थ्यमा उतार चढाव आउने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि, चाँदीजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। दुग्धजन्य पदार्थबाट लाभ लिन सकिने योग छ। सौन्दर्यतामा मन जाने देखिन्छ। आयमा वृद्धि, कार्यमा प्रगति भएर जानाले सबैको विश्वास जित्न सकिनेछ। आजको दिनमा लामो दूरीको यात्राको समेत अवसर जुट्नेछ। कुम्भ राशि, चोटपटकको सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने योग छ। पठन पाठनमा बाधा आउनेछ। आजको दिनमा सञ्चित धनको नाश हुनुका साथसाथै विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। अन्तमा मीन राशि, दाम्पत्य जीवनमा माधुर्यता छाउनेछ। पशु तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिने योग छ। भोज भतेरमा सहभागी भइनुले सबैको विश्वासिलो पाइनेछ। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर जानाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्गनिर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।